हजुर, सुनिहाल्नु भयो होला। गीत सुन्दा अलिक ध्यान दिएर सुन्नुपर्छ, त्यसको वर्डहरू जुन शब्द छ त्यो हाम्रो जिन्दगीसँग पक्कै रिलेटेड हुन्छ र कहिलेकाहीँ हामीलाई ऐना पनि देखाइदिन्छ गीतहरूले, र गीतहरूको कारणले गर्दा कहिलेकाहीँ हामीलाई ज्ञान पनि आउँछ, ओहो ओहो यस्तो भएको रहेछ, यो हो रहेछ भनेर। छ जीवन के रहेछ भन्दाखेरि कमल फुले जस्तो, कमलको फुल जसरी हिलोमा फुलेर पनि सुन्दर हुन्छ, चोखो हुन्छ, त्यस्तै हो यो संसार पनि एउटा हिलो जस्तै हो। तर तपाईँ र मेरो जीवन चाहिँ कमलको फुल हो। जति हामी कमलको फुल जस्तै फुल्न सक्यौँ, चोखो सुन्दर होइन, त्यो हिलोको एक छिटा पनि नलागी तर हिलोमै त्यति नै हाम्रो जीवन के हुन्छ त, कमलको फुल जस्तै सुन्दर हुन्छ। त्यो मेसेज चाहिँ यो गीतले दिने प्रयास गरेको छ र यसको लागि हाम्रो गीतका रचयिता सिन्धु राणाज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै रिता लिम्बू अगाडि बढ्छु। आज हामीसँग हुनुहुन्छ आज पनि साइकोलोजिस्ट गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ गोपालजी।
हजुर, धन्यवाद रिताजी।
हजुर, र उहाँको चाहिँ 10-12 वर्षभन्दा पनि धेरै भइसक्यो यो फिल्डमा, उहाँको आफ्नो अनुभव छ र अहिले डेली उहाँले कम्तीमा पनि मलाई जहाँसम्म लाग्छ 4-5 जनालाई त हेरेकै हुन्छ उहाँले, as a counsellor, as a psychologist, र ग्रुप काउन्सिलिङ पनि दिनुहुन्छ।
हजुर हजुर हजुर
विदेश जाने हाम्रा युवाहरूलाई उहाँले काउन्सिलिङ दिनुहुन्छ डेली।
हजुर
भनेपछि उहाँसँग धेरै एक्सपिरियन्स छ, त्यसैले हामी उहाँलाई यहाँ डाकिरहन्छौँ। उहाँ चाहिँ मानसिक सचेतना एवं अनुसन्धान केन्द्र चाबा हिल अथवा मार्क नेपाल भनेर भन्छौँ छोटकरीमा, त्यसका फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ र यहाँलाई पनि मन सम्बन्धी अथवा मानसिक समस्या सम्बन्धी केही पर्यो भने उहाँको नम्बर म दिन्छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 9813527732, 9813527732, यो म पछि पनि दिन्छु यो फोन। सो आज हामी कुरा गर्दैछौँ यस्तो चिन्ताको बारेमा जसलाई सामाजिक चिन्ता भनेर भनिन्छ र गोपालजीले भन्नुभयो जस्तै हरेक 100 जनामा 2-3 जनालाई चाहिँ यो समस्या हुन्छ र कुनै पनि राष्ट्रको जनसङ्ख्यामध्ये 7%लाई यो समस्या देखिएको छ, सोसियल एङ्जाइटी।
हजुर
र अमेरिकामा एउटा रिसर्च भएको थियो, त्यो अनुसार चाहिँ यो मानसिक रोगहरूमा यो चाहिँ थर्डमा आउँछ अरे होइन गोपालजी?
हजुर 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 हजुर
पहिलो चाहिँ डिप्रेसन, दोस्रो चाहिँ एङ्जाइटी, थर्डमा चाहिँ सोसियल एङ्जाइटी अथवा सामाजिक चिन्ता। ओके, तर हामीलाई त थाहा छैन, हामीलाई पनि छ होला, त्यो के हो भनेर बुझ्नलाई चाहिँ अब सोध्दैछु म उहाँलाई, के हो त सोसियल एङ्जाइटी, बुझ्ने गरी भनिदिनु न।
हजुर हजुर, एकदमै। यसलाई चाहिँ सोसियल एन्जाइटी, सोसियल फोबिया अथवा सामाजिक परिवेशमा अरू मान्छेहरूको अगाडि कुरा गर्नुपर्दा, काम गर्नुपर्दाखेरि घुलमिल हुन नसक्ने समस्या, छटपट हुने, डर लाग्ने, बेचैनी हुने, यो समस्यालाई चाहिँ हामी सोसियल एन्जाइटी भनेर भन्छौँ।
ओके,
अब हामी मान्छे सामाजिक प्राणी हौँ, हामी सधैँ समाजसँगै अन्तर्क्रिया हुनुपर्छ, मान्छेसँगै बोल्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ।
ए
तर त्यही कुरामा डर लाग्ने भयो भने त यसले ठुलो समस्या ल्याउँछ है, अगाडि बढ्नै सक्दैन, क्यारियरमा असर गर्छ, के के कुरामा हरेक कुरामा असर गर्छ।
अगाडि बढ्नै सकिँदैन हरेक कुरामा।
यस विषयमा हामी अहिले पछि छलफल गरौँला। तपाईँले भनेअनुसार चाहिँ यो एकदमै ठुलो समस्याको रूपमा है भन्नुभयो कि अमेरिकामा एउटा रिसर्च भएको थियो, त्यो रिसर्चमा चाहिँ टोटल जनसङ्ख्याको 7%लाई चाहिँ यो समस्या देखा पर्यो होइन। अनि यसरी हेर्दाखेरि तेस्रो ठुलो समस्या, मानसिक समस्यामा चाहिँ तेस्रो ठुलो समस्या, अनि बढी पुरुषलाई हुने बढी समस्या, अनि सानै उमेरदेखि अथवा किशोर किशोरी अवस्थाबाट नै यो समस्या सुरु हुन्छ।
हजुर,
अझ बालबालिकामा चाहिँ 1%लाई चाहिँ यो समस्या हुन्छ भनेर देखाइएको छ। त्यो सानै उमेरदेखि अथवा किशोर किशोरी अवस्थाबाटै, बाल्यकालबाट पनि कतिपय अवस्थामा अथवा बाल्यकालको अन्त्य र किशोर किशोरीको सुरुवातको समयमा चाहिँ यो समस्याहरू सुरु हुन्छ।
यसमा चाहिँ कस्तो हुन्छ?
त्यही भएर यसले चाहिँ धेरै मान्छेलाई चाहिँ पीडा दिन्छ। जस्तो क्यारियरमा असर गर्ने भइगयो हामीले भन्यौँ। यो के समस्या हो भन्दाखेरि सामाजिक परिवेशमा अरू मान्छेहरूका अगाडि कुरा गर्न नसक्नु, डर लाग्नु, चिन्ता लाग्नु, जस्तो यसका लक्षण हातखुट्टा काम्नु, बोल्न नसक्नु, अकमकिनु होइन, निराश हुनु, बिर्सिनु है, यस्ता धेरै समस्याहरू हुन्छन्।
ओके, काम्नु, थरथर हुनु, बोल्नै नसक्नु, ओके, वाक्य नफुट्नु, ओके, ए ओके,
जस्तो हामीले भन्न सक्छौँ कि ठुलो मान्छेहरूको अगाडि भाषण गर्नु पर्यो भने स्वाभाविकले सबैलाई डर लाग्छ होइन।
अँ ओ
पर्फर्मेन्स छ, गीत गाउनु पर्यो, कविता वाचन गर्नु पर्यो भने सबैलाई सामान्यतया यो डर लाग्छ, यो स्वाभाविक हो होइन।
हजुर हजुर,
तर यस्तो समस्यामा परेका व्यक्तिहरू चाहिँ दुई चारजना मान्छे अथवा दुई तिनजना मान्छे, नयाँ मान्छे अथवा अझ समस्या बढ्दै गयो भने त आफ्नै परिवारका सदस्यहरू, आफ्नै श्रीमती, आफ्नै छोराछोरीसँग पनि उनीहरूलाई कुरा गर्न डर लाग्छ कि बेचैनी हुन्छ, छटपटी हुन्छ होइन।
ओके, ए
अनि मान्छेहरूलाई उनीहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ है, यो चाहिँ एकल काटेछ, कोहीसँग बोल्दैन, ठुलो भयो, यसरी घोप्टेर बस्छ, आँखा जुदाएर कुरा गर्न नसक्ने होइन, उसको आत्मविश्वास पनि कमजोर हुने कि।
घोप्टेर बस्ने होला, आँखा नजुधाउने होला है। ओके हो,
अनि के अन्याय पऱ्यो भने पनि अन्यायलाई चाहिँ प्रतिशोध गर्न, प्रतिवाद गर्न सक्दैन कि, ऊ भइहाल्यो, फर्केर हिँड्छ।
ए अन्याय,
कसैले चाहिँ गाली गर्यो अथवा चाहिँ केही सामानहरू किन्दा बढी लियो भने पनि किन बढी भयो भनेर उसले सोध्दैन होइन।
ए त्यो भन्न नसक्ने,
भइगयो, ठिक भयो, किन ऊ झगडा गर्ने र। अनि स्वर पनि उसको एकदमै मलिन होइन, नम्र होइन, भइगयो किन यसो गर्नु र होइन, यसरी सानो स्वरले बोल्ने होइन।
ए सानो स्वरले बोल्ने टाइपको,
यस्ता खालका लक्षणहरू, यस्ता खालका सिम्टमहरू उसले देखाउँछ। अनि यसले समग्र कुरामा अघि हामीले भन्यौँ उसको व्यक्तित्वमा, पढाइमा, केरियरमा धेरै कुराहरूमा चाहिँ असर पुर्याइरहेको हुन्छ, अवरोध प्रदान गरिरहेको हुन्छ होइन। अनि यस अनि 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 धेरै कुराहरू सक्षम छ मान्छे, क्षमतावान छ, तर पनि ऊ ठुलो पोस्टमा जान चाहँदैन, किनभने ठुलो पोस्टमा गइसकेपछि त लिडरसिप, नेतृत्व लिनुपर्ने हुन्छ, मान्छेको अगाडि बोल्नुपर्ने हुन्छ, अवसरहरू आउँछ उसलाई कुरा गर्ने, भाषण गर्ने होइन, सभाको सभापतित्व बन्ने, प्रमुख अतिथि बन्ने, तर ती कुराहरूमा पनि ऊ पन्छिँदै जान्छ कि जानु नपरोस्।
ए ओके, प्रेसर हुन्छ उसलाई। ओके,
अनि कुनै दिन चाहिँ कार्यक्रम छ अरे, पार्टीमा जानुपर्छ भन्ने कुरा सुन्यो भने पनि 3-4 दिनदेखि उसलाई निन्द्रा लाग्दैन, छटपटी हुन्छ। अब त्यहाँ गएर के गर्ने होला, कसो गर्ने होला, इभन बोल्न पनि उसलाई अप्ठ्यारो लाग्छ कि बोल्नु पऱ्यो भने 3-4 चोटि रिहर्सल गर्छ, यसरी बोल्ने, अथवा मैले बोलेँ भने बिग्रिने पो हो कि, म अरूको अगाडि मूर्ख पो हुने हो कि, अरूले मलाई के भन्लान् होइन, साथी नहुने हुन् कि होइन।
ओके, ओके, त्यो बडी साइनेस भन्छ यसलाई कि होइन?
ल होइन, तपाईँले राम्रो कुरा गर्नुभयो।
त्यो पनि होइन।
यो सोसियल एन्जाइटी र लजालुपनमा एकदमै फरक छ है, फरक हो हजुर, एकदमै फरक हो।
ओके, मलाई म कन्फ्युज भएँ क्या, त्यही भएर।
लजालुपन र यो सोसियल एन्जाइटी फरक हो।
लजालुपन चाहिँ होइन।
यो बानी पनि होइन, यो बानी पनि होइन, यो मानसिक नै समस्या हो भनेर हामीले बुझ्नुपर्छ।
हजुर हजुर, यो समस्या हो, समस्या हो।
यसका लक्षणको बारेमा, यसका कारणको बारेमा हामी कुरा गर्दैछौँ।
ओके, हजुर, भनेपछि यो लजालुपन भनेर मैले जुन भने नि, साई मान्छेहरू जो धेरै लजाउनेहरू पनि त बोल्न सक्दैनन्, त्यो र यो सामाजिक चिन्ता चाहिँ फरक हो है।
हजुर, लजालुपन र सामाजिक चिन्तामा फरक छ। जस्तो लजालुपनमा त्यस्तो पीडा उसलाई हुँदैन कि, तर लजालु हुन्छ त्यस्तो त्यति धेरै पीडा चाहिँ उसलाई महसुस हुँदैन।
ए, उसलाई एकछिन लजाउने मात्र हुन्छ।
तर यस्तोमा चाहिँ एकदमै उसलाई बेचैनी हुन्छ, छटपटी हुन्छ, चिटचिट पसिनाहरू आउँछ, मुख सुक्छ होइन, रातो पिरो हुन्छ, एकदमै नर्भसै हुन्छ कि, एकदमै नर्भस हुने, बोली नफुट्ने, लरबराउने, वाक्य नै नफुट्ने, त्यस्तो खालको, अनि आँखा जुधाएर हेर्न नसक्ने, कुरा गर्न नसक्ने, अनि इभन अरू साथीको अगाडि पढ्न पनि नसक्ने, साइन पनि गर्न नसक्ने।
ओके, पीडै हुन्छ। ए ओके, काम्ने होला थर्र।
एक्जाम छ, एक्जामको अगाडि त लेख्नुपर्ने हुन्छ होइन, अथवा चेकमा साइन गर्नुपर्ने हुन्छ, कोही हेऱ्यो भने उसले त्यो चेकमा साइन गर्नु पऱ्यो, काम छ कि है।
ए ओके,
अनि एक्लै हुँदाखेरि ठिक हुन्छ फेरि है। अनि तपाईँ बोल्न राम्रोसँग स्पष्ट बोल्न सक्दैन, उसले चाहिँ ठुलो स्वरले पत्रिका पनि पढ्न सक्दैन होइन, किताबहरू पनि पढ्न सक्दैन उसलाई।
ए ओके
अनि त्यो पढ्यो भने पनि उसले बुझ्दैन, मैले के पढेँ के भन्ने कुरा नि उसको दिमागमै टिप्न सक्दैन है।
ओके,
त्यस्ता खालका समस्याहरू यसमा हुन्छ। तर लजालुपनमा चाहिँ त्यस्तो धेरै ऊ चाहिँ हुँदैन है।
ए ओके, भनेपछि डिफ्रेन्स रहेछ। त्यही त मलाई जस्तो उहाँहरूलाई पनि कन्फ्युजन हुनसक्छ जो सुनिरहनु भएको छ भनेर होइन।
हजुर,
सो आज हामी कुरा गर्दैछौँ सोसियल एन्जाइटी। अहिले तपाईँले मलाई भनिराख्दा धेरै मान्छेको मलाई पिक्चर आइरहेको छ।
हजुर,
धेरै मान्छेहरू छन् मेरो नजिकको पनि मैले चिनेकोहरू, उहाँहरू त्यस्तो हुनुहुन्छ कि एकजना लेडी हुनुहुन्थ्यो, एकदमै ठुलो घरानाको होइन, राम्रो स्कुल पढेको, सेन्ट मेरिज पढेको, दिल्लीबाट उहाँले ग्रेजुएसन गर्नुभएको, हेर्दा पनि सुन्दरी, एकदम स्मार्ट, फेसनेबल।
हजुर,
तर दुईजनाको अगाडि बोल्नु पऱ्यो भने उहाँको जिब्रो आँखा नसुन्ने, आँखा झिमझिमझिम गर्ने होइन, बोलेकै के बोल्छु भनेको भन्न नसक्ने, अनि दिमाग खाली हुने, हातहरू यसरी काम्थ्यो अरे क्या।
एकदमै, हजुर हजुर, हो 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 हो, खाली दिमागै खाली हुने होइन, एकदमै, हजुर,
दुईजनाको अगाडि, नयाँ मान्छे दुईजनाको अगाडि, एकजना वान टु वान चाहिँ बोल्न सक्ने उहाँ होइन, तर नर्मली बोल्दा पनि सानो स्वरले बोल्ने, अनि अलि अगाडि म्यासको अगाडि चार पाँचजनाको अगाडि उहाँ एक्लै सबैले हेरिरहेछ, उहाँले बोल्नु पऱ्यो भने त फेरि उहाँले कान नसुन्ने अरे क्या।
हजुर हजुर हजुर, एकदमै हो,
मलाई के भएको भन्नुहुन्थ्यो, अहिले मलाई ठ्याक्क भयो याद आयो क्या।
हजुर, एकदमै।
ओके, भनेपछि हामीसँग पनि त्यस्तो समस्या हुनसक्छ र यो चाहिँ एक प्रकारको समस्या रहेछ। अब यसलाई किन हुन्छ, के कारणले गर्दा हुन्छ र हामीले यसको उपचार कसरी गर्न सक्छौँ, त्यो पनि हामीसँग छ। उहाँले हामीलाई भन्नुहुनेछ, गोपालजीले, गोपाल ढकाल हुनुहुन्छ हामीसँग। सो हामीसँग रहनुहोला प्लिज। र हामीलाई अनलाइन पनि सुन्न सक्नुहुनेछ। हाम्रो लिङ्क हो www.radioannapurnanepal.com, www.radio। Open Secret. Let's face it. हजुर नमस्कार, भेरी वार्म welcome. छोटो ब्रेकपछि यहाँलाई हार्दिक स्वागत गर्दैछु रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा। र हाम्रो एउटै उद्देश्य हो यहाँलाई कसरी हुन्छ हामीले सहयोग गर्ने, मानसिक समस्याहरू छन् भने त्यसलाई कसरी सल्ट्याउने, त्यसलाई बुझेर कसरी समाधान गर्ने, त्यहाँपछि लागेका छौँ हामी सबैजना भन्नाले हाम्रो यो ओपन सिक्रेट टिम। सो यहाँलाई हार्दिक स्वागत गर्दैछु। हाम्रो कार्यक्रम मङ्गलबार अनि शुक्रबार यही टाइममा आउने गर्छ। बोल्दैछु रिता लिम्बू हाम्रो महाराजगञ्जको स्टुडियोबाट र हामीसँग आज मार्क नेपालका फाउन्डर प्रेसिडेन्ट साइकोलोजिस्ट गोपाल ढकालजी हुनुहुन्छ। उहाँकोसँग 10, 12, धेरै वर्ष भयो होला, त्यति लामो अनुभव छ। सो उहाँले अवश्य पनि उहाँको कुराले, उहाँको एक्सपर्टिजले हामीलाई हेल्प गर्छ, मलाई विश्वास छ। र आज हामी कुरा गर्दैछौँ सोसियल एङ्जाइटीको बारेमा अथवा सामाजिक चिन्ता। अघि हामीले थाहा पाइहाल्यौँ कि सोसियल एङ्जाइटी भनेको के हो। र गोपालजी, अब यसको के कारणले गर्दा चाहिँ हुन्छ, मेन कारण?
हजुर हजुर हजुर।
हजुर
यसका कारणहरू त्यति धेरै चाहिँ छैनन् है।
हजुर, तैपनि
जस्तो यो चाहिँ कतिखेर सुरु हुन्छ अरे भन्दा हामीले कुरा गऱ्यौँ बाल्यकालको अन्तिम र किशोर किशोरी अवस्थाको सुरुवातको समयमा 12 वर्षबाट नै सुरु हुन्छ।
भन्नाले कति, 10-11 वर्ष?
12-13 वर्षमै यो समस्याहरू धेरैजसो चाहिँ 12 वर्षमै यो समस्या सुरु हुन्छ भनेर भनिएको छ।
12 वर्ष, ओके।
किन त्यतिखेर हुन्छ भन्दाखेरि बाल्यकालदेखि जब ऊ किशोर अवस्थामा पुग्छ त्यतिखेर उसले समाजसँग इन्टरेक्सन गर्नुपर्ने, मान्छेहरूसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ। त्यतिखेर उसमा नराम्रो अनुभूति भयो, इम्प्रेसन खराब भयो भने त्यो चाहिँ अनकन्सियस माइन्डमा गएर बस्छ।
बस्छ।
अनि त्यतिखेर त्यो समस्याहरू सुरु हुन्छ। जस्तो भनौँ तपाईँको स्कुलमा टिचरले पढाउँछ, पढाउँदाखेरि बच्चाहरूलाई चाहिँ होमवर्क गरेर ल्याएन भने उठाएर के ब्रेन्चमा उठाएर साथीहरूको अगाडि उसले पिट्ने, बदनाम गर्ने काम गर्छ नि। हाम्रो स्कुलहरूमा त्यो पनि गरिरहेको छ। त्यस्तो अवस्थामा उसलाई त राम्रो इम्प्रेसन राम्रो भएन, ऊ डरायो है, त्रसित भयो, साथीहरूले पनि गिज्याए होइन, अपमान फिल गर्यो उसले।
साथीहरूको अगाडि ह्युमिलिएसन, उसलाई अपमान पनि भयो।
अनि उसले आफूलाई तुलना गर्छ, म चाहिँ असक्षम होइन, म चाहिँ कमजोर, म चाहिँ सक्दो रहेनछु।
ए ओके।
अनि त्यही इम्प्रेसन बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै घटनाहरू घट्दै जाँदाखेरि चाहिँ उसलाई चाहिँ अरू मान्छेहरूसँग कुरा गर्न अलिकति गाह्रो पर्छ क्या, त्यो समस्याहरू बढ्दै बढ्दै जान्छ। मेरै कुरा गर्दै गर्नुहुन्छ भने पनि मैले पनि जीवनमा साथीहरूले मलाई एउटा प्रसङ्ग, म चाहिँ शब्द एउटा आलु भन्ने शब्द चाहिँ उच्चारण गर्न जान्दिनँ थिएँ कि त्यतिखेर।
किन आलु भन्नै नसक्ने?
आलु त्यो हुन्छ नि कुनै कुनै शब्द आलुको ठाउँमा आयु भन्दो रहेछ कि शब्द।
ए स्कुलमा?
अनि साथीहरूले सबैलाई मलाई सुरुमा अनि सबैले गिज्याउँथे कि, स्कुलमा पनि गिज्याउँथे, अरू पनि गिज्याउँथे, मेरो आफ्नै अनुभव भन्दैछु है।
ओके।
अनि त्यो गर्दाखेरि साथीहरूको अगाडि जाँदाखेरि मलाई अलिकति डर लाग्थ्यो कि मलाई गिज्याउने हुन् कि, अनि म एभोइड गर्दै
ए फेरि मलाई गिज्याउने हो कि, मैले फेरि अरू बिगार्ने हो कि?
जान्थेँ कि।
ए
अनि यो कुराले पनि असर गर्दो रहेछ भन्ने मेरो आफ्नै अनुभव। त्यही भएर बुलिङले है, बुलिङ गर्यो भने, त्यस्तै गरी अरूको अगाडि ब्याड इम्प्रेसन, अलिकति टर्चर दिने काम, बदनाम गर्ने काम, उसको आत्मसम्मानलाई गिराउने काम गर्यो भने, र तुलना गर्ने कि यो चाहिँ मेरो छोरी चाहिँ यस्तो, अर्को चाहिँ उस्तो भनेर जब बाबुआमाले तुलना गर्छन् नि पढाइ अरू कुरामा, उसले सोच्छ हो म चाहिँ असक्षम रहेछु, कमजोर रहेछु।
असक्षम रहेछु।
त्यस्तो अवस्थामा चाहिँ उसले आफूलाई नै फिल गर्छ कि म समाजसँग इन्टरेक्सन गर्नु राम्रो होइन, अथवा चाहिँ म सक्दिनँ है, म बिगार्छु होइन, उसले तुलना गरी मभन्दा त ऊ राम्रो होइन, राम्रोको अगाडि त म बोल्न सक्दिनँ। हामी स्वभावैले हामीले अनुभव गर्छौँ नि, ठुलो मान्छे आएको छ भने आफूसँग कन्फिडेन्स छ, ज्ञान छ भने पनि उसको अगाडि प्रेजेन्ट गर्न सक्दैनौँ होइन।
केही जस्तो लाग्दैन।
त्यस्तै उसलाई पनि लाग्न सक्छ कि म यसको अगाडि बोल्नु बेकार, म काम बिगार्छु। यो इम्प्रेसन पढ्दै पढ्दै अन्तत ऊ समस्यामा आउन सक्छ कि। अब यो समस्या पनि बढ्दै बढ्दै जाने होइन, कडा खालको पनि हुनसक्छ। र एकदमै कडा भयो भने चाहिँ उसले चाहिँ रेस्टुरेन्टमा गएर एक्लै खान सक्दैन होइन, मगाउन सक्दैन, इभन आफ्नो परिवारका सदस्यसँग पनि बोल्न सक्दैन कि, अनि डिस्कस गर्न सक्दैन। अघि मैले भने चाहिँ उसलाई चाहिँ अन्याय पऱ्यो भने पनि म अन्यायमा परेँ भनेर पनि भन्न सक्दैन। पार्टीमा जानु पऱ्यो खोल्नै अब पार्टीमा गएर पनि पस्केर खान सक्दैन, बफे पार्टीहरू हुन्छ नि, पस्केर आँखा जुदाउन सक्दैन।
आफ्नो मनको कुरा त खोल्ने कुरै भएन। ए
कोही बोल्न आयो भने पनि ऊ तर्केर पछाडि कुनामा अँध्यारोमा गएर बस्छ।
ए
पढाइमा पनि स्कुल भयो भने, कन्फरेन्सहरू भयो भने, अथवा त्यस्तै फङ्सन छ भने अन्तिममा गएर बस्छ, अथवा ऊ जाँदै जाँदैन त्यस्तो फङ्सनमा। जानै पर्ने अवस्था आयो भने पनि 3-4 दिन अगाडिदेखि उसलाई छटपटी हुन्छ होइन।
ओके।
यस्ता लक्षणहरू धेरै छन् होइन। यो हामीले भन्यौँ बोली नै नफुट्ने, बिर्सिने चाँडो, लडबडाउने, हातखुट्टा काम्ने, पसिना चिटचिट पसिनाहरू आउने होइन, मुख सुक्ने, अनुहार रातो पिरो हुने, यस्ता खालका धेरै लक्षणहरू। अनि भेटघाटै गर्न नपाए हुन्थ्यो, जानै नपाए हुन्थ्यो भनेर एभोइड गर्न पछि लाग्ने। अनि यस्तो हुँदै हुँदै गएपछि चाहिँ उसलाई चाहिँ अब घर अरूले हेर्ने बुझ्न सक्दैनन् होइन, बुझ्दिँदैनन्। र कतिलाई त यो समस्या हो भन्ने पनि थाहा हुँदैन कि। धेरैलाई हाम्रोमा हामीले योभन्दा अगाडि दुईवटा सेसन ग्रुपमा ट्रेनिङ दिएका थियौँ। हामीले स्पेसल सिबिटीमा हामीसँग एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा कोर्स छ, हामीले अमेरिकाबाट त्यो कोर्स सिकेका थियौँ। यो कोर्सको बारेमा चाहिँ हामीले दुई ग्रुपलाई झन्डै 20-25 जनालाई चाहिँ ट्रेनिङ दिएका थियौँ। त्यहाँ आउने मान्छेहरूले सुरुमा मलाई यस्तो समस्या हो भन्ने नै धेरैलाई थाहा नभएको। अनि बिहा एकजना महिला आउनुभयो, बिहा गरेको रहेछ, मास्टर गरिसक्नुभयो, सक्षम हुनुहुन्छ, जाहिर खा के खा भन्छ, तर उहाँलाई जाहिर खानै मन छैन, त्यो आँटै आउँदैन। किनभने त पढाउने कुरामा होइन, उहाँको चाहिँ श्रीमानले फोर्स गर्नुहुँदो रहेछ, म चाहिँ स्कुल, उहाँको आफ्नै स्कुल पनि रहेछ, त्यहाँ गएर पढा, तर उहाँलाई पढाउनै नसक्ने होइन, मास्टर गरेको पढाउन मन जानै नसक्ने।
मलाई नसक्ने।
अनि उहाँहरू एकैछिन रुनुभयो कि हाम्रोमा कस्तो समस्या होला, मैले यो घर परिवारलाई भन्दा हुन्छ कि हुँदैन, फेरि भर्खर बिहा गरेको थियो कि कसरी लिने होला श्रीमानले, कसरी भन्नु, पहिलोचोटि भन्दैछु भनेर एकदमै भक्कानेर रुनुभयो कि। अनि हामीलाई पनि यस्तो यति धेरै समस्या छ नेपालमा भन्ने थाहा थिएन।
ए
हामीले एउटा एड दिएका थियौँ, धेरै मान्छेहरू आउनुभयो, धेरै एकदमै धेरै मान्छेहरू यो समस्याबाट नेपालमा पनि पीडित हुनुहुँदैछ भन्ने कुरा चाहिँ त्यो ट्रेनिङ पछाडि हामीले अनुभूति गऱ्यौँ, थाहा पायौँ।
ओके,
र अहिले पनि धेरै मान्छेहरू चाहिँ यस्तै समस्या सोसियल एन्जाइटीमा पर्ने मान्छेहरू आउनुहुन्छ। यो धेरैलाई समस्या हो। हामीले रिसर्चको कुरा पनि गऱ्यौँ, लक्षणका कुराहरू पनि गऱ्यौँ। समाजमा अरू मान्छेहरूको अगाडि होइन, दुई तिनजना मान्छेहरू अगाडि, नयाँ मान्छेहरू अगाडि कुरै गर्न नसक्नु, एकदमै नर्भस हुनु, रातो पिरो हुनु है, वाक्य नै फुट्नु, परिस्थितिलाई चाहिँ एभोइड गर्नु, भेटघाट गर्न पनि जान नसक्नु, यी लगायतका समस्याहरू चाहिँ सामाजिक एन्जाइटी अथवा सोसियल एन्जाइटी, सोसियल फोबियाका लक्षण हुन्। कारण चाहिँ अघि हामीले भन्यौँ इम्प्रेसन नै हो है, खराब इम्प्रेसन भयो,
पहिलो फर्स्ट इम्प्रेसन उसलाई पब्लिकको अगाडि जाँदाखेरि।
त्यस्तो भयो भने चाहिँ यो समस्याहरू आउँछ। यसका उपचार गर्न सकिन्छ, उपचार चाहिँ एकदमै सहज छ। यो विषयमा पनि अहिले हामी कुराकानी गर्छौँ।
ओके, भनेपछि उहाँले भने अनुसार बुझिहाल्नु भयो होला। र उहाँले भन्दा भन्दा मलाई फेरि पिक्चरमा आइरहेको छ, हामी स्कुल पढ्दाखेरि त्यस्ता स्टुडेन्टहरू थुप्रै थिए होइन। ओके, मेरै क्लासमा पनि थियो, सायद मैले पनि केही कुराहरू बुली त होइन, मेरो कुराले पनि उहाँलाई असर पर्यो कि भन्ने मलाई अहिले मैले रिकल गर्दैछु। किनभने म चाहिँ कस्तो थिएँ भने अलिक अगाडि बस्ने होइन, पढाइमा पनि राम्रो, अनि अलिक बोल्ड खालके मोनिटर होइन, त्यस्तो टाइपको थियो म चाहिँ बच्चैदेखि। अनि एक्स्ट्रा एक्टिभिटिज पनि राम्रो, नाच्ने पनि, स्पोर्ट्स पनि खेल्ने, ह्यान्डवर्क पनि राम्रो, सबै राम्रो क्या। अनि त्यस्तो भएपछि चाहिँ अर्कै खालको कन्फिडेन्स आउँदो रहेछ फेरि बच्चाहरूलाई, मै हुँ भन्ने टाइपको होइन। अनि त्यसले गर्दाखेरि सायद मेरोबाट पनि केही भयो कि भनेर प्रकारको त्यो फिल हुँदैछ, रिकल हुँदैछ क्या।
हजुर, हो, हजुर, हजुर, हजुर,
विशेष म चाहिँ यो क्लास 4, 5, 6, 7 सम्मै भयो क्या म त्यस्तो। ओके, त्यसैले हाम्रो तपाईँ यदि अभिभावक हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई पनि चेक गर्नुहोला, कतै उनीहरूलाई पनि सोसियल एङ्जाइटी भएको छ कि। तपाईँको बच्चा ट्यालेन्टेड छ, सबै राम्रो हुँदाहुँदै पनि उनले आफ्नो त्यो कुरा एक्सप्लोर गर्न सकिरहेका छैनन् कि, अथवा उनलाई कसैले बुली गरिरहेको छ, इभन सिनियर्सहरूले र कहिलेकाहीँ त टिचरहरूले पनि गर्न सक्छन् होइन। यस्तो अवस्थामा उसले तपाईँलाई भन्न नसकेको अवस्था छ कि होइन। आफ्नो बच्चाको साइकोलोजी हेरेर यदि उसलाई सोसियल एङ्जाइटीको लक्षण देखियो भने तपाईँ आफै गएर सोध्ने, हामी आफै गएर सोध्नुपर्छ कि बच्चालाई के भइरहेको छ भनेर। नभए उसले उसको दुःख कहिले पनि भन्दैन र पछि गएर यो चाहिँ ठुलो समस्या हुनसक्छ उसको पर्सनालिटीमा, उसको लाइफमा, होइन होइन गोपालजी?
हजुर, एकदमै।
सो यो कुरा याद गरौँ हामी अभिभावकले विशेष, र कोही बच्चाहरूले अथवा कसैले यो सुनिरहनु भएको छ भने तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको नजिकको, तपाईँको बेस्ट फ्रेन्डलाई, तपाईँको नजिक को हुनुहुन्छ, आमालाई, बुवालाई, टिचरलाई, जसलाई पनि भन्न सक्नुहुनेछ। र यो गर्दा पनि भएन भने अथवा यहाँ पनि भन्न सक्नु भएन भने डाइरेक्ट मार्क नेपालमा गोपालजीलाई भन्न सक्नुहुनेछ अथवा उहाँको टिमलाई। फोन नम्बर हो मार्क नेपाल चाबाहिल 9813527732, 9813527732। यो चाहिँ 24 घन्टा खाली हुन्छ, यो चाहिँ हटलाइन हो। ओके, अब हामी ब्रेकमा जान्छौँ र अब यसलाई उपचार गर्नको लागि के गर्नुपर्छ, यसको समाधान के हो त, त्यसबारेमा छलफल गर्नेछौँ। सुन्दै गर्नुहोला हाम्रो कार्यक्रम open secret, radio Annapurna Nepal 94 megahertz, आवाज सम्पूर्णमा, annapurnanepal.com। हामी छोटो ब्रेकपछि आउनेछौँ। Open Secret. Let's face it. हजुर नमस्कार नमस्कार। अब अन्तिम ब्रेकपछि पुनः स्वागत गर्दैछु रिता लिम्बू हाम्रो कार्यक्रम ओपन सिक्रेटमा। यो हो रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज, आवाज सम्पूर्ण। र यहाँले हामीलाई अनलाइन सुन्न सक्नुहुनेछ। हाम्रो लिङ्क हो www.radioannapurnanepal.com। यो कार्यक्रम पुनः सुन्न चाहनुहुन्छ भने पनि आर्काइभमा गएर बस्छ, आजको डेटमा हेर्न सक्नुहुन्छ। ओके, र आज हामी कुरा गर्दैछौँ संसारमै 100 जनामा 1-2 जनालाई हुने सोसियल एङ्जाइटी। यो पनि ठुलो समस्या हो, मानसिक समस्या। डिप्रेसन, एङ्जाइटी पछि थर्डमा सोसियल एङ्जाइटी अथवा सामाजिक चिन्ता। र यो चाहिँ कुल जनसङ्ख्याको, कुनै पनि देशको कुल जनसङ्ख्याको 7%लाई हुने गर्दछ। एउटा रिसर्चले चाहिँ त्यही देखाएको छ। सो अब हामी यो यसबाट निस्कन अथवा यसको समाधानतर्फ जाउँ है गोपालजी, यसमा के गर्नुपर्छ हामीले?
हजुर हजुर, एकदमै एकदमै। अघि हामीले भने यो समस्या हो है, यो लजालुपन यो ह्याबिट पनि होइन, यो किसिमको समस्या हो भनेर भन्यौँ।
होइन? ओके,
एन्जाइटी अन्तर्गत यो समस्या पर्छ। हामीले अस्ति एन्जाइटीको बारेमा पनि पढेको, छलफल गरेका थियौँ। एन्जाइटीको यो अर्को रूप हो सोसियल एन्जाइटी है।
हजुर,
यसले धेरै असर गर्छ भन्ने कुरामा पनि हामीले असर गऱ्यौँ। करियरमा असर गर्छ होइन, ऊ क्षमता भइकन पनि पछि पर्छ है जीवनमा, अनि निराश हुन्छ ऊ अन्तत गएर। क्षमता भइकन पनि आफूभन्दा कम क्षमता भएका मान्छेहरू माथि गइसके होइन, उसलाई यी कुराले पनि उसलाई निराश बनाउँछ। अनि कतिले बुझ्दैनन् यो के समस्या हो होइन, यसको उपचार हुन्छ कि हुँदैन, कस्तो खालको समस्या हो, यो बानी नै हो भनिदिन्छन् है कतिले, यसको बानी नै यस्तै छ भनेर उसलाई व्यवस्था गर्न थाल्छन्, बुद्धिँदैनन् होइन।
बानी भन्छ।
अघि भने बच्चाहरूमा पनि 1%लाई यस्तो समस्याहरू हुन्छ। अनि यस्तो समस्या भएका बच्चाहरू स्कुल जान पनि मान्दैनन्, किनभने त डर हुन्छ, ग्रुपमा बस्नुपर्छ, समूहमा बस्नुपर्छ होइन, प्रेजेन्टेसन दिनुपर्ने हुन्छ होइन, सरसँग प्रश्न पनि गर्न सक्दैनन् यस्ता बच्चाहरू।
ओके।
अनि हामीले चाहिँ कति टिचरहरूले पनि बुझ्दैनन् क्या, पछाडि बस्ने अनि तुरुन्तै बोल्न नसक्ने, अकमकाउने, जवाफ नदिन नसक्ने, अनि हामी उसलाई चाहिँ राम्रो व्यवहार गर्दैनौँ, उसको समस्या चाहिँ बुझ्दैनौँ। त्यही भएर उसको समस्या बुझ्नु पऱ्यो सबैभन्दा पहिले है, उसलाई हेर्नु पऱ्यो होइन, उसको एक्टिभिटिजहरू हेरेर, क्रियाकलापहरू हेरेर उसमा समस्या छ कि छैन, यो समस्या हो कि होइन भनेर हामीले सजिलै थाहा पाउन सक्छौँ है।
ओके।
यस्ता खालका बच्चाहरू अनि एक्स्ट्रा एक्टिभिटिजमा पनि भाग नलिने होइन, एक्जाममा पनि एकदमै भयभीत हुने, अरूको साथीको अगाडि एउटै बेन्चमा राखेको छ भने पनि राम्रोसँग लेख्न नसक्ने, टिचर आएर अगाडि उभियो भने पनि राम्रोसँग लेख्न नसक्ने लगायतका समस्याहरू हुने भएकोले त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो, त्यस्ता मान्छेहरूलाई चाहिँ बुझ्नु पर्यो होइन। बुझ्न नसक्नु चाहिँ समस्या हो। अनि यो समस्यालाई यो समस्याको पनि उपचार छ। वास्तवमा औषधि भन्दा पनि मनोपरामर्श, साइकोथेरापी भन्छौँ हामी।
हजुर।
साइकोथेरापीमा पनि सिबिटी होइन, कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ हामी।
ओके।
उसको व्यवहार, उसको सोचाइ र बानी व्यवहारलाई चेन्ज गर्न सकिन्छ यो टेक्निकले।
ओके।
यो टेक्निक चाहिँ एकदमै संसारभरि नै यो समस्याको लागि महत्त्वपूर्ण र एकदमै प्रभावकारी मानिएको छ। त्यही भएर विश्वहरूमा पनि यस्ता समस्यामा परेका व्यक्तिहरूलाई विशेष गरी यही सिबिटीमा आधारित भएर यो ट्रेनिङहरू दिने, एक्सर्साइजहरू गराउने, प्र्याक्टिसहरू गराउने र प्र्याक्टिकलै हुन्छ यो है। प्र्याक्टिस नगरिकन समस्याहरूबाट बाहिर निस्किन सकिँदैन।
हजुर।
औषधि खाए पनि त्यति साह्रो यो औषधि चाहिँ यसको लागि प्रभावकारी हुँदैन। त्यही भएर सिबिटी अथवा अरू टेक्निकहरू, साइकोथेरापीका टेक्निकहरू यसको लागि एकदमै राम्रो मानिन्छ। यसको 100% सोलुसन छ।
छ जाति हुन्छ।
प्र्याक्टिस गर्नु पर्यो, अलिकति लागि पर्नु पर्यो, लागि पर्नुभयो र प्र्याक्टिस गर्नुभयो, साइकोथेरापिस्टहरू, साइकोलोजिस्टहरू भेट्नुभयो भने, तपाईँले उहाँहरूसँग आफ्ना समस्याहरू राख्नुभयो भने बिस्तारै र प्र्याक्टिस गर्नुभयो भने बिस्तारै यो समस्या हल हुन्छ, कुनै दुविधा छैन।
ओके।
तर हल भएन, समस्यालाई बुझ्न सक्नु भएन भने बिस्तारै डिप्रेसन, नैराश्यता, निराश हुने सम्भावना पनि बढेर जान्छ, डिप्रेसन पनि बढेर जान्छ, करियरमा पनि असर गर्छ, परिवारले पनि बुझ्दैन होइन। अनि इभन चाहिँ आफ्नो परिवारले पनि समस्या बुझ्दै जाँदा यो कस्तो खालको मान्छे भएर भनेर चाहिँ अलिकति दुर्व्यवहार गर्ने पनि सम्भावना हुन्छ। इभन तपाईँको यदि कडा खालको समस्यामा सोसियल फोबिया छ भने त तपाईँको प्रेमिका पनि बनाउन सक्नुहुन्न, प्रेम पनि बनाउन सक्नुहुन्न, इभन बिहा गर्न पनि तपाईँलाई मन लाग्दैन होइन, एक्लै कोठामा कोठा थुनेर बस्ने, यस्ता खालका लक्षणहरू पनि देखिन सक्छन्। यसले चाहिँ तपाईँलाई धेरै कुरामा असर गर्छ। अब के के गर्नुपर्छ त भन्दाखेरि यस्तो समस्यामा परेका व्यक्तिहरू चाहिँ भकभकाउने पनि हुन सक्छन् है।
ओके।
समूहमा गयो अनि आफू कति चाँडो आफ्ना कुराहरू राखेर म बाहिर निस्क्यौँ भन्ने हुन्छ कि उसलाई, अनि चाँडो बोल्दाखेरि भकभकाउँछ है। त्यही भएर बोल्दा पनि के गर्नु पर्यो, बिस्तारै बोल्ने, सचेत भएर बोल्ने, पढ्दा पनि बिस्तारै पढ्ने, ठुलो आवाजमा पढ्ने है, यो एउटा राम्रो प्र्याक्टिस हो।
ओके।
अनि त्यस्तै गरी शान्त हुने, तपाईँ यो सोसियल एन्जाइटी भएका व्यक्तिहरूमा पनि धेरै नकारात्मक कुराहरू आउँछ कि, चक्रहरू, विचारका चक्रहरू एकदमै धेरै आउने भएकोले दुष्चक्र भन्छौँ हामी।
ए।
एकदमै ती विचारहरू आउँछन्, ती विचारहरूलाई चाहिँ कन्ट्रोल गर्ने तरिकाहरू, ती विचारहरूलाई हेर्ने, ती विचारहरू कति सही छन् कति गलत छन् भनेर मार्क दिने, मार्किङ गर्ने लगायतका टेक्निकहरू पनि यो सिबिटीमा हुन्छ होइन। त्यस्तै गरी तपाईँको अहिले रिल्याक्सेसन, शान्त हुने, जति तपाईँ धेरै शान्त हुनुहुन्छ त्यति नै तपाईँमा धैर्यता, कन्फिडेन्स बढ्छ। त्यही भएर शान्त हुने तरिकाहरू, रिल्याक्सेसनका टेक्निकहरू, मेडिटेसनका टेक्निकहरू पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, यसले पनि राम्रो गर्न सक्छ है। बालबालिकामा पनि यो समस्या हुन्छ भन्ने कुराहरू गऱ्यौँ हामीले। अनि यो एक किसिमको चिन्ताको प्रकार भएको कारणले गर्दाखेरि यसको पनि उपचार छ, उपचार गर्न सकिन्छ। त्यस्तै गरी कम्युनिकेसन स्किल होइन, कम्युनिकेसन स्किलको अलिकति ज्ञान भयो भने तपाईँसँग व्यावहारिक सिपका ज्ञानहरू भयो भने, त्यस्तै गरी तपाईँ फोटोमा सुरुमा त अघि हामीले भन्यौँ त्यो त्यस्तो समस्यामा परेको मान्छेहरूले आँखामा आँखा जुदाएर पनि कुरा गर्न सक्दैन। त्यस्तो अवस्थामा तपाईँले एउटा फोटो राख्न सक्नुहुन्छ भित्तामा होइन, अनि त्यही फोटोलाई चाहिँ उसको आँखामा आँखा जुदाउने कि होइन, आँखा ऐनामा हेर्ने, आफ्नै आँखामा आँखा जुदाउने, टेलिभिजन हेर्ने, टेलिभिजनमा समाचार भन्नेहरूले अगाडि हेरेर बोलिरहेका हुन्छन्, त्यतिखेर उनीहरूको आँखा जुदाउने है।
ए ओके, ऐनामा जुदाएर बोल्ने।
यस्ता एक्सर्साइजहरू छन्, ती एक्सर्साइजहरू क्रमशः तपाईँले गर्दै जानुभयो भने चाहिँ धेरै तपाईँलाई राम्रो हुन्छ। विचारलाई कन्ट्रोल गर्ने तरिकाहरू छन्, धेरै तरिकाहरू। अब रेडियोमा भन्दा पनि यसलाई अलिकति प्र्याक्टिकल विषय भएकोले तपाईँलाई यस्तो समस्या छ भने, मैले भने धेरैलाई यस्तो समस्या छ, तपाईँले सबैभन्दा पहिले बुझ्नु पर्यो यो पनि समस्या हो, यसको पनि निराकरण छ, यसलाई मेरो बानी हो, मेरो स्वभाव हो भनेर चाहिँ नलिनुहोस्, समस्याको रूपमा यसलाई लिनु भएर उपचारको खोजी गर्नुभयो भने वास्तवमा ठिक हुन्छ।
हो, निराकार गर्नु। हजुर
मेरै कुरा गर्नु पर्दा पनि मलाई पनि मेरो एउटा घटना मैले भने नि, सानोमा साथीहरूले अलिकति दुर्व्यवहार गरेको कारणले गर्दाखेरि मलाई पनि त्यो पछिसम्म रह्यो कि एक दिन चाहिँ एउटा रेडियोमा एउटा चाहिँ पत्रिकामा चाहिँ विज्ञापन आएछ स्टाफ चाहियो भनेर, म खोज्दै गएँ कि खोज्दै गएँ खोज्दै गएँ, यसो हेरेँ ठाउँ पाएँ, चढ्न मलाई गाह्रो भयो अब त्यहाँ माथि है।
हजुर हजुर। ए
अनि अब यत्रो आइसक्यो फेरि म माथि जान्छु भनेर माथि जाँदाखेरि त 5-7 जना मान्छेहरू त्यहाँ बसेका रहेछन् कि, अनि म त्यहाँ भित्रै नपसी फर्किएको अनुभव छ क्या मलाई है।
फर्किनु। ए हजुर,
मलाई पनि केही हदसम्म यो सोसियल एन्जाइटीको प्रभाव असर परेको छ, तर बिस्तारै मैले त्यसलाई चाहिँ प्र्याक्टिस गर्दै गएँ, प्र्याक्टिस गर्दै गएँ होइन।
ओके।
नाटकतिर नाटक गर्न थालेँ, अरू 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 एक्टिभिटिजहरूमा इन्भल्भ भएँ।
ए
त्यो गर्दा गर्दै बिस्तारै चाहिँ सुरु सुरुमा मलाई पनि गाह्रो हुन्थ्यो मान्छेको अगाडि कुरा गर्न, तर अहिले राम्रोसँग बोल्न सक्छु होइन।
ओके, हजुर। ए तपाईँले सक्छ भने अरूले पनि सक्छ होइन?
त्यो कन्फिडेन्स चाहिँ प्र्याक्टिकल्ली है, प्र्याक्टिस नै हो। मैले भने अघि पनि भने प्र्याक्टिस नै हो है। थट त दुईवटा कुरामा मेन ध्यान दिनु पर्यो, एउटा थटलाई कसरी कन्ट्रोल गर्ने अनि फेस गर्ने कि फेस गर्ने धेरै तरिकाहरू छन्।
ओके, गर्ने
तपाईँ बाटो हिँडिराख्नु भएको छ होइन, बहाना बनाएर नाटक बनाएर गरेर भए पनि अपरिचित मान्छेलाई सोध्नुहोस् यो कति बज्यो, एक शब्द त बोल्न सक्नुहुन्छ नि, ए कहाँ जान्छ यो बाटो होइन।
ओके ओके ओके,
यति यति साना सानो प्र्याक्टिस, एकदमै प्र्याक्टिस गर्ने कि नयाँ मान्छेहरूसँग बिस्तारै, अब धेरै चाहिँ एकैचोटि चाहिँ सकिँदैन, बिस्तारै स्टेप बाई स्टेप बाई है।
ओके,
अनि आफ्नो पहिलेको त्यो इम्प्रेसन छ, त्यो इम्प्रेसनमा पनि सुधार आउँदै जान्छ।
wow,
म चाहिँ गर्न सक्दो रहेछु, बोल्न सक्दो रहेछु, सामान्य त कुरा रहेछ भन्ने कुरा चाहिँ तपाईँले आफै महसुस गर्नुहुन्छ र समस्याबाट बाहिर निस्किनुहुन्छ।
okay okay, wow, wow,
यस्ता धेरै टेक्निकहरू छन्, व्यवहारिक टेक्निकहरू। ती टेक्निकहरू पनि वास्तवमा हामी काउन्सिलिङको चरणमा, सिबिटीको चरणमा चाहिँ थेरापीको चरणहरूमा सिकाउँछौँ। प्र्याक्टिकलै विषय हो, एकदमै सहज छ, सजिलो छ, गर्नुपर्छ, ठिक हुन्छ। मैले यति नै भन्न सकेँ।
okay. हजुर हजुर। र यहाँनिर तपाईँले कुरा गर्दा गर्दै एउटा अर्को याद आयो कि हिन्दी चलचित्रको ऋतिक रोशनको म कुरा गर्न चाहन्छु होइन, अलिकति हिट स्टार हो, उहाँलाई हेर्दा हामीलाई केही कमी छैन जस्तो लाग्छ है, तर उहाँको पनि स्ट्यामर गर्ने क्या, भकभकाउने बानी थियो, भकभकाउनु बच्चैदेखि होइन, एकदमै मान्छेको अगाडि गएर फेस गर्नु नसक्ने, तर भित्रबाट उहाँलाई चाहिँ हिरो बन्न मन लाग्ने, अब बुवा नै हिरो, राकेश रोशनहरू है, हिरोहरूलाई हेर्दै बढेको, तर आफ्नो त्यो कमजोरीले गर्दा एकदम थिन, एकदम दुब्लो पनि होइन, अनि त्यो विभिन्न कुराले गर्दा उहाँले गर्न नसक्दाखेरि पछि गएर उहाँले त लेसन नै लिएको, मतलब यो के भन्छ स्पिचको होइन, त्यो लेसन नै लिएर बोल्ने।
हजुर। हजुर। ओहो। हजुर। हजुर हजुर।
अहिले पनि इन्टरभ्यू हेर्दाखेरि अलिअलि भकभकाएको हामी देख्छौँ नि होइन, तर उहाँले लिएर अहिले उहाँ ओभरकम भइसक्यो, अब यत्रो ठुलो स्टार बनेको छ होइन, हामीले हेर्दा त त्यसो देख्दैन होइन, तर
ओहो। ओहो। तपाईँलाई मैले भने कुरा काटिहालेँ। यदि तपाईँको भोकल कर्डमा समस्या, दुईटा कारण हुन्छन् भकभकाउने, एउटा भोकल कर्डमा समस्या, अर्को चाहिँ यही समस्या सोसियल एन्जाइटीको कारणले गर्दा पनि मान्छेहरू भकभकाउने भएकोले चाहिँ यदि तपाईँलाई चेक गर्दा कुनै समस्या छैन भने वास्तवमा तपाईँ भकभकाउनुको कारण पनि सोसियल एन्जाइटी हुनसक्छ।
हजुर हजुर हजुर, सोसल एङ्जाइटी नै,
यसरी पनि यो समस्यालाई हामीले हेर्नुपर्छ। मैले कुरा काटेँ, तपाईँ के भन्दै हुनुहुन्थ्यो? हजुर।
हजुर त्यही नै हो, उहाँको लागि चाहिँ सोसियल एङ्जाइटी नै रहेछ। अनि अहिले आएर त ओभरकम भएर यति कन्फिडेन्ट, अब ऋतिक रोशनले गर्न सक्छ, तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ हामीले पनि गर्न सक्छौँ होइन। त मलाई चाहिँ त्यस्तो कहिले पनि भएन, म चाहिँ अब बच्चैदेखि अलिकति आउटस्पोकन एक्स्ट्रोभर्ट टाइपको थिएँ, अझ म त उल्टा अझ बुली बुली गर्न खोज्ने होइन, तर अहिले आएर अलिक ज्ञानी भएको छु, अहिले चाहिँ त्यस्तो छैन। एनिवेज, एकदमै राम्रो र चाहिने र धेरैलाई हुने समस्यामा हामीले आज चर्चा गऱ्यौँ। Thank you so much Gopalji, तपाईँको अमूल्य टाइम दिनुभयो, धन्यवाद।
हजुर।
र जसले हामीलाई सुनिरहनु भएको छ, यदि तपाईँमा, तपाईँको बच्चामा, तपाईँको स्टुडेन्टमा, आफन्त साथीभाइमा यस्तो समस्या छ भने गोपालजीलाई नै पनि भेट्न सक्नुहुन्छ अथवा कुनै पनि साइकोलोजिस्टलाई काउन्सिलिङ गर्न सक्नुहुनेछ। र गोपालजीहरूको नम्बर चाहिँ हो 24 घन्टा खुला हुन्छ, 9813527732। मार्क नेपाल 9813527732, 9813527732। र अब हामी जाने बेला भएको छ। Thank you so much Gopalji.
हजुर, धन्यवाद।
र जानुभन्दा अगाडि म एउटा मिठो गीत सुखमित गुरुङको आवाजमा यो गीत राख्दैछु, बादल पारीको देशमा इन्द्रेणीको भेषमा। मन्जु लामाले रच्नुभएको यो गीत उहाँको एउटै छोरो वाङदी, क्याप्टन वाङदी लामा प्लेन क्र्यासमा बित्नु भएपछि लेख्नुभएको एल्बम श्रद्धाञ्जलीबाट हो र एकदमै मिनिङफुल छ। एउटा आमाले आफ्नो छोराको लागि लेख्नुभएको यो गीत इमोसनल र एउटा मेसेज दिने पोजिटिभ पनि छ। तपाईँको लागि छोडेर जाँदैछु रिता लिम्बू, र यहाँलाई भेट्न म भोलिको हाम्रो कार्यक्रम मिठा मिठा यादहरूमा 12 बजेको अन्नपूर्ण अपडेटपछि आउँछु। सुन्दै गर्नुहोला हामीलाई। र जाँदा जाँदै भन्छु, एकले अर्कालाई प्रेम गरौँ, सपोर्ट गरौँ, एकले अर्कालाई बुझ्ने प्रयास गरौँ, सम्मान गरौँ एकले अर्काको धर्मको, जातको, रहन सहनको, अनि मात्र हामी सबै मिलेर यो सोसाइटीमा बस्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। र एनिमललाई पनि प्रेम गरौँ, किनभने उनीहरू बोल्न सक्दैनन्, हामी जस्तो होइनन्। सो अहिले त गर्मी छ, तपाईँले अब हेर्नुहुन्छ गाईहरू बाटोमा बसिरहेको, एटलिस्ट उनीहरूलाई सेडमा छायामा राख्न सक्छौँ हामीले। त्यो को छोड्ने मान्छे त एकदम राक्षसै दैत्य भइहाल्यो, तर हामी चाहिँ मान्छे भएर उनीहरूलाई पानी दिन सक्छौँ र हुनसक्छ भने उनीहरूलाई पशुपति क्षेत्रसम्म पुर्याउन पनि सक्छौँ, जहाँ चाहिँ खुला छ, उनीहरू खान पाउँछन्, बस्न पाउँछन्। ओके, र आफ्नो घरमा रहेको पेट, जसलाई पेट भनेर हामी पाल्छौँ एनिमललाई, उसलाई पनि एउटा परिवारको सदस्य जस्तो प्रेम गरेर राख्नु होला। हामीले जस्तो, मैले त एकदमै प्रेम गरेर राख्छु, आफ्नो बहिनी छोरी जस्तो गरेर राख्छु है। मेरो पेट छ बिरालो, निङ्वा उसको नाम हो, साह्रै प्रेम गरेर राख्छौँ हामी। र यही कुरा छोडेर यहाँसँग जाँदैछु, भोलि भेटौँला। सुनिरहनुहोस् रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज, आवाज सम्पूर्ण। नमस्कार, love you all, God bless, bye bye.
बादल पारीको देशमा इन्द्रेणीको भेषमा, बादल पारीको देशमा इन्द्रेणीको भेषमा, माया हाम्रो अटल रहोस् सम्बन्धको छायामा, हर जुनीको कायामा। बादल पारीको देशमा इन्द्रेणीको भेषमा। सुवास तिम्रो फैलिरहोस् फुलको सुगन्धमा, सुवास तिम्रो फैलिरहोस् फुलको सुगन्धमा, प्रकाश तिम्रो छरिरहोस् धरती आकाशमा, जगमगाओस् सधैँ तिमी जुन ताराको माझमा, बादल पारीको देशमा इन्द्रेणीको भेषमा।
परमात्माको साथमा आत्मा तिम्रो अमर रहोस्, परमात्माको साथमा आस्था तिम्रो नमेटियोस् भक्ति र भावमा। नडगमगाओस् पाइला तिम्रो निर्वाणको बाटोमा, बादल पारीको देशमा इन्द्रेणीको भेषमा, बादल पारीको देशमा इन्द्रेणीको भेषमा माया हाम्रो अटल रहोस्, सम्बन्धको छायामा हर जुनीको कायामा, बादल पारीको देशमा